फर्सी नेटवर्क हेर्न कै लागि।
म अघि पछि नै आउँछु। यो मेरो साथीहरूको हो, जसमा चाहिँ गौरव पहाडी छ एकजना साथी, ए यहीँ पर छ। अनि मलाई आउने स्क्रिप्टहरूमा पनि त्यस्तै त्यस्तै हुन्छ, डायलगहरू अलिक उटपट्याङ उटपट्याङ टाइपको, राम्रो भएको पपुलर भएको क्यारेक्टरहरू तानतुन बनाएर कतिपय स्क्रिप्ट त फेरि त्यो उस्तै उस्तै सम्झेर क्यारेक्टर डेभलप पनि त्यसरी नै भएको छ।
एकदम सिम्पल मान्छे, एकदम सरल मान्छे। र एज अ प्रड्युसर मलाई त्यस्तो दया दाइकोबाट कुनै पनि मलाई यस्तो यो चाहिन्छ या यस्तो हुनुपर्छ यो हुनुपर्छ त्यस्तो केही पनि आएन। र फेरि जोसँग हामी मिल्छौँ, जोसँग हाम्रो मित्रता राम्रो छ, उसँग त फेरि साह्रै नै ओपन अप हुन्छौँ हामी फेरि।
एक्टिङ स्कुल पढ्दाखेरि कसरी काम गर्थ्यो, मैले कसरी काम गर्थेँ, अथवा ए हाम्रो कुराहरू यही नै हुन्छ होला। मलाई यसै यस्तै यस्तै कुराहरूमा चाहिँ एकदमै गफ गर्नु मन लाग्छ। फोटो खिच्छु भनेर भन्दाखेरि जसले पनि पाइहाल्नुहुन्छ, तर झम्टेरै आउनुभयो कि, मतलब पछाडिबाट झम्टेर आउनुभयो।
गौरव सर नमस्ते, म तपाईँको ह्युज फ्यान हो, यो फिल्म हेरेछु यो फिल्म हेरेछु, यस्तो खुट्टै खुट्टै ढोला जस्तो गरेर आयो कि सर अर्को सब ठिकै छ, तपाईँको एकतिरको माथि सराएर छ भनेर तल तानिदियो कि मेरो ट्राउजर, मैले खास माथि नै तानेर राखेँ होइन।
अहिले पनि बेला मौकामा जान्छु होइन, जानु चाहिँ, तर मलाई मेरो श्रीमतीले पठाउँदैन। कारण के छ भनेदेखि त्यो मूल्य कति हो थाहा हुँदैन रहेछ क्या मलाई। खोर्सानी अकबरे त्यो कता पाइन्छ यसो हेर्दै हिँड्नु त्यो।
त्यो देख्नुभयो भने चाहिँ तपाईँ किनेर लिएर आइहाल्नु।
अनि सबैभन्दा मासु प्रिय भइहाल्यो म। त्यो प्र्याक्टिस गर्थ्यौँ। अनि के हुन्थ्यो होला भन्दाखेरि हामी दुईजना चाहिँ ठोकिएला भन्ने डर हुने कि, किनभने मभन्दा अलिकति मात्रै जान्ने रहेछ ऊ पनि।
नाच्दाखेरि
डान्स प्र्याक्टिस हुन्थ्यो। अब त्यो बेला प्र्याक्टिस गर्दा त ठिकै गरेर जस्तो लाग्थ्यो होइन, पछि सुटिङ हुने बेलामा चाहिँ के भयो के भयो कि।
हामी सिक्दाखेरि त सम्ममा सिकेको थियौँ है, अनि त्यो पछि त्यो टेकको बेला चाहिँ यता टेढो थियो कि, आयो नि टेढो भएपछि कहाँ राम्रो नाचिन्छ।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो, घन्टी दबाउन नबिर्सिनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ साइली मुभीबाट दुईजना अभिनेता, जसलाई तपाईँले देखिसक्नु भएको छ प्रोमोमा र टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ होला। र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ अभिनेता दयाहाङ राई र साइलीका प्रोड्युसर तथा एक्टर गौरव पहाडी। अहिले चाहिँ हामी उहाँहरू दुईजनालाई चाहिँ फर्सी नेटवर्कमा स्वागत गरिहाल्छौँ। फर्सी नेटवर्कमा स्वागत छ दया दाई र गौरवजीलाई।
Thank you so much.
के छ अहिले, कस्तो भइरहेछ प्रमोसन?
प्रमोसन साइली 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 भइरहेछ जताततै होइन, साइलीमै भइरहेछ,
साइलीमै भइरहेछ हो,
साइलीमय नै भएको छ जस्तो लागिरहेको छ अरे हामीलाई चाहिँ। अब
तर यहाँनिर कस्तो खोइ साइली त गायबै हो जस्तो लाग्यो मलाई।
होइन, साइलीको चाहिँ अलि सन्चो नभएर
खास के भएको छ उहाँलाई?
ज्वरो रुगाखोकी आएछ अस्ति 2 दिन जस्तो भयो। सायद अलिकति यो आउट अफ भ्याली टुरहरूले गर्दा पनि अलिक धपेडी भयो कि जस्तो लाग्यो। अनि यहाँ पुगेपछि ब्याक टु ब्याक होलीको त्यो भयो, होलीको ठाउँमा धेरै ठाउँमा जानुपर्ने भयो होइन। अनि ब्याक टु ब्याक इन्टरभ्यूहरू हुँदा हुँदा सायद अलि ऊ त एक दिन हामीले यहीँ नै इन्टरभ्यूहरू गरेका थियौँ, अनि गर्दा गर्दै उसलाई बिचमै सन्चो नभएर त्यही गएको थियो कि। मैले त त्यति साह्रो सिरियस हो होइन होला भन्ठानेको भरे त, अनि भोलिपल्ट फोन गरेर अर्को इन्टरभ्यू थियो जाम भन्ने भने त त्यो फोनमा बोल्दाखेरि हुन्छ नि त्यो रुगाले ग्रस्त भएको स्वर अनि ज्वरो आएर पुरै। आज बिहान पनि कुरा गर्दाखेरि म त सक्दैन भनेर भन्दा नि मैले बरु रेस्टै गर, एटलिस्ट त्यस्तो नि प्रिमियरमा चाहिँ आउनुको लागि त्यसरी रेस्ट गर भनेर भनेको छु।
फेरि बिरामी भएर फेरि अझै ठुलो रूप लियो भने त झनै
त्यसैले त्योभन्दा बरु रेस्ट लिनै ठिक छ
सायद मलाई यो धपडीले नै हुनुपर्छ।
त्यस्तै लाग्यो अलिकति। अनि अब वेदर पनि चेन्ज होला जस्तो भएको छ होइन, त्यसले गर्दा नि अलिकति साह्रो
यति बेला हामी गल्ली क्यान्टिनमा छौँ र अलिअलि हावा पनि चलिरहेछ र यहाँ पछाडि चाहिँ एकदम धेरै साउन्ड डिस्टर्ब आउँदो रहेछ है।
यहाँ गल्लीमा धेरै गाडीहरू कुदिरहेको छ नि, त्यसैले अलिकति डिस्टर्ब आएर छ।
गल्ली भएर हो नि त। गल्ली
दया दाईको चाहिँ यो गल्ली भिजिट चाहिँ के हो, यो अहिले साइलीले गर्दाखेरि नै जुरेको हो अथवा तपाईँ अघि पछि पनि आउनुहुन्छ यहाँ?
म अघि पछि नै आउँछु। यो मेरो साथीहरूको हो, जसमा चाहिँ गौरव पहाडी छ एकजना साथी, ए यहीँ पर छ होइन। होइन, म आइरहने ठाउँ हो यो, मलाई मनपर्छ। अनि किन पनि भने यही ठाउँमा आएर बसेर योभन्दा अगाडिको टेबलतिर हो अथवा यही टेबल कता हो, फाइनल हामीले गरेको थियौँ साइलीको प्रोजेक्ट, यता स्क्रिप्ट होइन भनौँ न, मैले काम गर्ने एउटा क्यारेक्टर निस्क्यो, त्यो काम
हो
तपाईँले साइन गर्ने बेला
या
गरौँ भन्ने छलफल भएको, अनि साइन पनि यही वरिपरि टेबलमा गरेको हो।
यतै यतै हो।
जस्तो हाम्रो दया दाईले चाहिँ जस्तो एउटै प्याटर्नको मुभीहरू गरिरहेछ भन्ने कुरा पनि आइरहेछ होइन, साइले केही डिफ्रेन्स छ दाइ तपाईँको क्यारेक्टरमा?
यस्तो हो, यसलाई म कसरी भन्न सक्दिनँ कि, अलिकति भन्दाखेरि कस्तो भने प्याटर्न त मसँग क्षमता पनि हुनु पर्यो होला धेरै प्याटर्नको काम गर्ने। हुन त एउटा एक्टरलाई म यो किसिमले गर्दैछु यो किसिमले गर्नु लोभ त हुन्छ, तर एउटा एक्टरको आफ्नो आफ्नो प्रोसेस हुन्छ होला। जो प्रोसेस मलाई मनपर्छ त्यो प्रोसेसबाट म काम गरिरहेको छु। जसलाई हेरिँदाखेरि देखिँदाखेरि चाहिँ नि तपाईँको भनौँ न बाहिरी चाहिँ यसो हेर्दाखेरि केही हो जस्तो देखिँदैन, सिमिलरै देखिन्छ। तर फेरि त्यसलाई अलिकति अर्को तरिकाले हेर्ने हो भने अलिकति डिफ्रेन्ट पनि होला होइन। हुन त मैले धेरै किसिमको सिनेमाहरू गरेको छु। तपाईँको रियल क्यारेक्टरको दुईवटा काम गरेँ, दासढुङ्गा र तान्द्रो, दुईजना रियल क्यारेक्टरहरूमाथि काम गरेको छु। अरू आफैले क्रिएट गरेको कोही भनौँ न काल्पनिक क्यारेक्टरहरूमाथि पनि काम गरेको छु। त्यो हेर्दाखेरि मलाई त आफूलाई लाग्दाखेरि त विविध नै काम गरेँ होला जस्तो लाग्छ, तर कमर्सियली सक्सेस भएर देखिने एउटा पपुलर क्यारेक्टरहरू अलिकति हाउडे हाउडे अथवा अलिकति ठाडो ठाडो बोल्ने
हावा हावा टाइपको भन्छ नि।
यो क्यारेक्टरहरू मैले अलिक काम गर्दा चाहिँ अलिकति मेरो पपुलर भयो। त्यो कामले गर्दाखेरि हेर्दाखेरि चाहिँ अनि सबै उस्ता उस्तै टाइपकास्ट भयो कि भन्ने चाहिँ डर पनि हुन्छ मलाई। अनि मलाई आउने स्क्रिप्टहरूमा पनि त्यस्तै त्यस्तै हुन्छ, डायलगहरू अलिक उटपट्याङ उटपट्याङ टाइपको होइन बोल्नुपर्ने, अनि त्यसको नेचरहरू। तर नेचर अलिकतिमा गएर भन्दा पनि त्यसको डिटेलिङमा गएर हेर्दा त डिफ्रेन्ट नै होला होइन क्यारेक्टर चाहिँ। हामीले सक्सेस भएको मुभीलाई हेर्दाखेरि चाहिँ उस्तै उस्तै हो कि जस्तो लाग्ने हो। तर मैले अक्सर मलाई मनपर्ने चाहिँ सोसल ड्रामा हो। सोसल ड्रामा भएको त्यसले त्यहाँ भन्नु खोजेको कथाहरूमा म जस्तो मान्छेलाई फिट हुने क्यारेक्टरहरू बा त्यस्तै मात्रै हो कि अथवा त्यो मेरो राम्रो भएको पपुलर भएको क्यारेक्टरहरू तानथुन बनाएर कतिपय स्क्रिप्ट त फेरि त्यो उस्तै उस्तै सम्झेर क्यारेक्टर डेभलप पनि त्यसरी नै भएको छ। त्यो जम्मै कुरा हेर्दाखेरि म घरिघरि हो जस्तो पनि लाग्छ, तर मैले गरेको कामहरू त्यहाँदेखि यहाँसम्म यसो हेर्दाखेरि होइन भनी भन्न सक्छु होइन।
तपाईँको फर्स्ट मुभी थियो अनागरिक थियो है, त्यो रिलिज भयो कि भएन?
हजुर, त्यसरी सार्वजनिक रूपमा रिलिज भएन। त्यति बेला थुप्रै ठाउँ च्यारिटी सोहरू भयो अनि फेस्टिभलहरूमा कामहरू भयो भने त्यतिखेर चाहिँ इन्डिजिनियस फिल्म फेस्टिभल हुन्थ्यो काठमाडौँमा, त्यहाँनिर काठमाडौँ पोखराहरूमा प्रदर्शन भयो। त्यति बेला दुइटै फेस्टिभलहरूमा पुरस्कृत पनि भएको थियो, तर सार्वजनिक रूपमा चाहिँ यसरी हलमा चाहिँ नै लागेन।
र साइलीमा चाहिँ हाम्रो गौरवजी एज अ प्रड्युसर पनि हुनुहुन्छ, as a actor, lead actor तपाईँ हुनुहुन्छ होइन। जस्तो एउटा प्रड्युसरको हिसाबले हाम्रो दया दाईसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
एकदमै सजिलो मान्छे, एकदमै सजिलो मान्छे। मैले हुन त दाइसँग फिल्म गर्नभन्दा हाम्रो पहिलेदेखिको सङ्गत हो होइन, तर हामी फ्रिक्वेन्टली भेटिराख्ने होइन। भेट भएको बेलामा चाहिँ जस हाम्रो दाजुभाइको एउटा रिलेसन राम्रै थियो, तर अब जब दाइले अघि भर्खर भन्नुभयो यहीँ टेबलमा बसेर दाइले साइन गरेको यही टेबलमा हामी सबै फाइनल गरेको थियौँ होइन। र त्यहाँबाट चाहिँ जस्तो हाम्रो मुभीमा पनि एउटा साथी साथीको क्यारेक्टर छ नि त, र त्यो दिनबाट नै जहाँसम्म मलाई लाग्छ हामीले चाहिँ अब हुन त मैले सम्बोधन गरेर दाइ भने पनि तर एउटा साथी साथीको जस्तो हाम्रो रिलेसन हुन्छ नि, एकअर्कासँग कुरा सेयर गर्ने, मैले नसकेको दाइले मलाई सम्झाउनु गर्ने हुन्छ नि, त्यो खालको हुँदै गइसकेपछि र एज अ प्रड्युसर मलाई हुन्छ नि, मैले हुन त मैले त्यस्तो सोचेको पनि थिएन दाइले यस्तो डिमान्ड गर्ला, या यस्तो होला, यो होला, यस्तो यस्तो हुन्छ होला सुटिङमा भन्ने केही पनि थिएन। एकदम हामी त भने नि रुम पनि हामी सँगै सेयर गर्थ्यौँ होइन, एउटै रुममा थियौँ हामी पार्टनर। त्यो सुत्यो हुनाले त्यो खै मलाई दाइलाई मैले हुन्छ नि हामी सँगै ट्राभल गर्दा पनि दाइ हामी सँगै जानुभयो, मलाई यस्तोमा हिँड्दिनँ म यहाँ यस्तो गर्छु केही पनि छैन भन्ने एकदम सिम्पल मान्छे, एकदम सरल मान्छे। र एज अ प्रड्युसर मलाई त्यस्तो दया दाइकोबाट कुनै पनि मलाई यस्तो चाहिन्छ या यस्तो हुनुपर्छ यो हुनुपर्छ त्यस्तो केही पनि आएन।
भनेपछि म यति भन्दा बुझिहाल्नु भयो, दोस्रो प्रोजेक्ट हुँदा पनि म हुन्छु।
त्यही त, तपाईँले उहाँलाई खुसी बनाइसक्नु भएको छ फर्स्ट प्रोजेक्टमा गरेको कामले होइन। ओके, तपाईँहरू रुममेट पनि हुनुभयो सेटमा भनेपछि हाम्रो दया दाईलाई चाहिँ कतिजनाले होइन, मैले पनि त्यो बुझ्छु कि अलिकति रिजर्भ हुनुहुन्छ कि जस्तो लाग्छ कि बाहिरबाट हेर्दाखेरि चाहिँ। र तपाईँले जति सङ्गत गर्नुभएको छ दया दाईको एक्चुअल स्वभाव चाहिँ कस्तो छ?
हुनुहुन्न दाइ, रिजर्भ हुनुहुन्न, ठ्याक्कै त्यसको अपोजिट हो। I mean like हुन्छ नि अब होला अब केही अब मान्छे हेरी हेरी हुन्छ नि त, अब यो मान्छेसँग म यो कुरा सेयर गर्न सक्छु भन्ने खालको हुन्छ नि होइन। अब त्यो चिनजान भयो भने जोसँग पनि त जे पनि त बोल्दा हिँडिन्न नि त। तर जहाँसम्म मलाई लाग्छ हाम्रो त्यत्रो सँगै बसाइको दौरानमा हामी दुईजनाले नै एकअर्कालाई हामीले धेरै कुराहरू नै सेयर गऱ्यौँ होला। र त्यस्तो दाइ र मेरो बानी कतिपय कतिपय चिजहरू चाहिँ कता कता मिल्न जान्छ कि हुन्छ नि। दाइ पनि भर्खर भर्खर मात्रै चिनेको मान्छेसँग त्यति चाँडै ओपन अप भइहाल्नु हुँदैन, अलिकति टाइम लाग्छ। मेरो पनि त्यस्तै बानी छ। र फेरि जोसँग हामी मिल्छौँ, जोसँग हाम्रो मित्रता राम्रो छ, उसँग त फेरि साह्रै नै ओपन अप हुन्छौँ हामी फेरि।
धेरैले मिल्ने है।
हजुर,
भनेपछि एकअर्कासँग कस्तो कस्तो किसिमको कुराहरू सेयर हुन्छ भन्ने प्रश्न पनि त आयो नि त फेरि यहाँनिर। सेयर धेरै कुराहरू सेयर गऱ्यौँ भन्दाखेरि चाहिँ
हामी अलिकति पर्सनल कुराहरूभन्दा यतातिर गएर पारिवारिक कुराहरू भयो होला हाम्रो, यतातिर चाहिँ पारिवारिक कुराहरू चाहिँ नि निस्क्यो होला। अरू चाहिँ भने हामी कामकै र हामीले आजसम्म जो जोसँग सङ्गत गऱ्यौँ एक किसिमको अनुभव लियौँ, उहाँहरूको बारेमा एकअर्काले बुझेको अथवा हामीले उसले पढ्दाखेरि भनौँ न एक्टिङ स्कुल पढ्दाखेरि कसरी काम गर्थ्यो, मैले कसरी काम गर्थेँ, अथवा ए हाम्रो कुराहरू यही नै हुन्छ होला। मलाई यसै यस्तै यस्तै कुराहरूमा चाहिँ एकदमै गफ गर्न मन लाग्छ, अरूको अनुभवहरू चाहिँ मलाई सुन्नु मन लाग्छ, म आफूलाई पनि सुनाउनु एकदम मन लाग्छ। त्यो चाहिँ हुन्थ्यो हाम्रो।
कामकै कुराहरू बढी सेयर हुने रहेछ भनौँ।
म्याक्सिमम् त कामकै कुराहरू नै हुनु।
र तपाईँले भ्याली बाहिर टुर पनि गरेर आइसक्नु भएको छ, कति दिनको टुर थियो
हामी 9th डेमा हामी काठमाडौँ फर्क्यौँ हामी। हजुर हजुर,
त्यो? 9 दिनको त्यो आउट अफ भ्याली टुर कस्तो रह्यो दाइलाई?
एकदमै राम्रो। हामी राम्रो यो मानेमा पनि कि हामी टिम त छँदै थियौँ है, जहिले पनि रमाइलो एकदमै बिहान भेट्नु बित्तिकै पनि एकदमै एक किसिमको रमाइलो त हुन्थ्यो। त्यसको अलावा के भयो भने सबैभन्दा गजब कुराहरू चाहिँ नि हामी जहाँ जहाँ जान्थ्यौँ मिडिया अथवा त्यस पछाडि हाम्रा शुभचिन्तकहरूसँग बसेर गफ गर्थ्यौँ। त्योभन्दा हामी कलेजहरू गयौँ जहाँ चाहिँ नि एनर्जेटिक स्टुडेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूको साइलीप्रति मात्रै होइन नेपाली सिनेमाप्रतिको बुझाइ झुकाव त्यो हुन्छ नि, त्यो कलेक्ट गर्दै आयौँ भनौँ न। हामीले अब कस्तो काम गर्नुपर्ने रहेछ जो कहीँ दिमागमा एक किसिमको लागिरह्यो, हामीले गरिरहेको कामहरू उहाँहरूले कमेन्ट गर्नुहुन्थ्यो होइन। त्यो एकदमै राम्रो टुर भयो कि हामीले प्रचार मात्रै होइन, हामीले ज्ञान पनि बटुलेर आयौँ।
त्यही नै हो तपाईँको पनि एकदम टाउको हल्लाइरहनु भएको छ कि दाइको हरेक कुरामा सहमत
एक ठ्याक्कै त्यही होइन हो, दाइले भने चाहिँ त्यही नै हो। हामी मलाई अलिकति यसपालिको टुर चाहिँ फाललाई किन लाग्यो, राम्रो किन लाग्यो भने चाहिँ हामी कलेज कलेज हुन्छ नि, स्कुल स्कुलमा गएर हामीले जहाँसम्म मलाई लाग्छ जुन त्यो जेनेरेसन चाहिँ एउटा चाहिँ अहिले मात्रै आएर अलिअलि अब हाम्रो नेपाली सिनेमा हेर्ने आउनेतिर उहाँहरूको छ, नत्र चाहिँ अलिकति बढिरहेछ।
अलिकति झुकाव बढ्यो।
र त्यही चिजलाई चाहिँ हामीले अलिकति अब भनौँ न एक प्रकार भनेर ल क्यास अन गरौँ न भन्नेको लागि हामी चाहिँ स्कुल स्कुल कलेज कलेज पुगेको थियौँ भनौँ न। र जुन प्रकारको रेस्पोन्स या इन्टरेक्सन भयो भनौँ, एकदमै राम्रो भयो।
जुन यो तपाईँहरूको लाइभ इन्ट्रेक्सन हुन्छ जब तपाईँहरू यसरी टुरमा जानुहुन्छ, प्रोग्राममा जानुहुन्छ, एकदमै फ्यान मोमेन्टहरू पनि हुन्छ, एकदम अविस्मरणीय त्यस्तो मोमेन्टहरू पनि घटेको हुन्छ, त्यस्तो केही भयो फ्यानहरूबाट? स्पेसल
स्पेसल भन्दा एउटा स्कुल गएको थियौँ जहाँ चाहिँ नि कलेज पनि थियो। हामी खास कलेजलाई गएको थियौँ। हाम्रो सिनेमा त कलेज भनौँ न कलेजका स्टुडेन्टहरूले हेर्दा हुन्छ भन्ने लागेको थियो, तर त्यहाँ स्कुल पनि रहेछ अनि नर्सरीमा पढ्ने स्टुडेन्टहरू होला, अनि उहाँहरू लाइन लाएर बस्नुभएको थियो। यति खुसी लाग्यो, यति आनन्द लाग्यो। तर पछाडि हेमन्तजीले जुन गीत गाउनु थाल्यो साइली, अनि भनेको गीत गाउनुहोस् भन्नुभयो उहाँहरूले नै, अनि सबैलाई गाउनुपर्छ है त भन्नुभएको थियो। हस् भन्नुभयो भन्नु। अनि जब उहाँहरूले गाउनुभयो कि बच्चा सानो सानो भाइ बहिनीहरूले है, उहाँहरूले गीत गाउनुभयो कि साइली साइली भन्दै सबैलाई यसो हेरेँ होइन, त्यो सबैलाई कण्ठ के, अनि लागिरहेको थियो कि बिहान यो प्रार्थना गरिरहनु भएको छ नमस्ते।
नर्सरीको
त्यो चाहिँ त्यो मलाई एक किसिमको हुन्छ नि, ओहो हेत्तेरिका साँच्चैकै राम्रो काम गर भनेदेखि त हामीले हाम्रो एउटा टार्गेट भन्छु नि त्यो पनि तोडिएर जाँदो रहेछ नि त त्यहाँदेखि भने त्यो दिन मलाई त्यस्तो लागेको थियो।
बच्चादेखि वृद्धसम्म सबैको मुखमा जोडिएको गीत चाहिँ बनेको छ यो साइली चाहिँ। र अर्को कुरा त जस्तो पर्सनली पनि हुन्छ नि फ्यानहरू के एकदमै म तपाईँको डाइहार्ड फ्यान हुन्छ नि भनेर आउनेहरू पनि हुनुहुन्छ नि,
होइन त्यस्तो त भइरहनुहुन्छ, त्यसरी त आइरहनु
यसपालिको टुरमा चाहिँ त्यस्तो केही भयो भएन साइलीको टुरमा?
भयो, मेरै दुर्घटना भयो। मैले उहाँ बिच होइन बुटवलमा के भयो भन्नुहुन्छ भने उहाँ फोटो खिच्न आइरहनु भएको थियो, उहाँले चाहिँ आफ्नो साथी लिएर आउनु भएको रहेछ, तर मैले पनि थाहा पाइनँ। अनि भिडभाडमा उहाँले मलाई धकेल्नु भयो, म भित्तामा गएँ। अनि तर मलाई त्यस्तो त केही भएन। अनि फेरि सबैले जाउँ जाउँ भनेर टिमैले अब त्यहाँ भोलिन्टियर साथीहरूले लानु हुँदै थियो, उहाँ आउनुभयो, मेरो जुत्ता खुस्क्यो। अनि म जुत्ता टिप्नु गएँ, उहाँ पछ्याउँदै आउनु हुँदै थियो। अनि उहाँसँग मैले अलिकति नराम्रो व्यवहार गरेँ, मतलब किनभने उहाँले नै धकेलिरहनु भएको थियो, उहाँसँग भनौँ न उहाँ त त्यति नजिक त आइरहनु त खोज्नु भएको थियो, तर नजिक आउने उहाँको जुन प्रक्रिया
तरिका
प्रक्रिया त्यो चाहिँ
तरिका अलिकति गलत थियो। अनि सायद रिसाउनु भयो होला, अब रिसाउनु भए पनि उहाँले रिसाउनु पाउनुहुन्छ, म किनभने रिसाउनु म झनै पाउँथेँ।
दाइ खासमा त्यो कस्तो किसिमको प्रक्रिया थियो? गलत भन्नुभयो नि के रहेछ भन्ने अलिकति
होइन, मैले भने उहाँले म होइन फोटो खिच्छु भनेर भन्दाखेरि जसले पनि पाइहाल्नुहुन्छ, तर झम्टेरै आउनुभयो कि, मतलब पछाडिबाट झम्टेर आउनुभयो, जबरजस्ती गर्नुभयो।
जबरजस्ती गरे।
अनि त्यस्तोहरू भइरहन्थ्यो होइन,
हाम्रो गौरवजीको त्यस्तो के भयो कि भएन?
मेरो ठ्याक्क मलाई याद आएको चाहिँ म नर्मली ड्रेस लाउँदाखेरि कम्फर्टेबल हुनुको लागि मैले ट्राउजरहरू लाउँछु कि म। अनि मेरो एउटा बानी चाहिँ के छ भने म लेफ्ट खुट्टाको ट्राउजरको चाहिँ म घुँडासम्म ताने हुन्छ कि यहाँसम्म, एउटा चाहिँ माथि तान्छु कि म।
एउटा चाहिँ माथि तान्ने,
यो मोस्टली म चाहिँ अक्षय कुमारको फ्यान हो होइन। अनि अक्षय कुमारले मोस्टली तपाईँले याद गर्नु भने उसले त्यस्तै गरेर हुन्छ क्या होइन, इन्डियाको चाहिँ भनेको नि त, नेपालमा दाइ हुनुहुन्छ नि।
दयाहाङ दाईको अगाडि त्यस्तो भन्ने।
अनि इन्ट्रेस्टिङ पार्ट के भन्छ, हामी चितवन पुगेका थियौँ। अनि चितवनको त्यो एउटा रेस्टुरेन्टमा उहाँ त्यहाँको अर्गनाइजरहरूले चाहिँ अब हाम्रो डिनर सिनर बन्दोबस्त गर्नुभएको थियो। अनि म बाहिर बसेर उभिएर त्यहाँकै अर्गनाइजरसँग गफ गरेर बसिरहेको थिएँ। अनि एकजना भाइ आउनुभयो, गौरव सर नमस्ते, म तपाईँको ह्युज फ्यान हो, यो फिल्म हेरेछु, यो फिल्म हेरेछु, यस्तो खुट्टै ढोला जस्तो गरेर आयो कि सर अरू त सब ठिकै छ, तपाईँको एकतिरको माथि सराएर छ भनेर तल तानिदियो कि मेरो ट्राउजर, मैले खास माथि नै तानेर राखेँ होइन। सर सब ठिक छ तर तपाईँको एउटा माथि सरिरहेको रहेछ भनेर तल तानिदियो कि उसले यस्तो गरेर। अनि मैले होइन भाइ मैले माथि नै तानेको भनेर फेरि माथि तानेँ।
ओके, यो त भाइवाला कुरा भयो। त्यस्तो लेडी फ्यानहरू कहिले त्यसरी आउनु भएको छ कि छैन? जस्तो दया दाईलाई झम्टेर एकजना जुन के अरे हुन्छ नि फोटो खिच्न आउनुभयो, त्यस्तो मोमेन्ट छ कि छैन?
हजुर
यसपालिको टुरले चाहिँ त्यस्तो मेमोरी बनायो कि
त्यो अलिकति सायद अलिकति त्यही बुटोलमा मात्रै अलिकति त्यो फोटो खिच्ने क्रममा अलिकति भनौँ न मान्छेहरू अलिकति अग्रेसिभली धक्का नै भयो, धक्कालाई धक्का भएन, नत्र अरू अरू ठाउँमा त त्यस्तो एक प्रकारको थियो भनौँ। अब हाम्रो भोलिन्टियर साथीभाइहरू पनि हुनुहुन्थ्यो होइन, र मोस्टली चाहिँ हामी अब कलेज स्कुलहरूमा गएको थियौँ, त्यहाँको चाहिँ अब एटलिस्ट अब स्टुडेन्टहरू विद्यार्थीहरू भइसकेपछि चाहिँ त्यस्तो बिहेभ गर्नुभएको थिएन। अब त्यही इन्सिडेन्टको बेलामा पनि हामीले हुन्छ हामी पालै पालो सबैजनासँग फोटो खिचाउँछौँ भनेर हामी त्यहाँ कुरेको रुकेकै हो कि, तर उहाँहरू यस्तो धकाला धकाल गरेर आइदिनु भयो नि, अनि त्यो मुड चेन्ज भइहाल्यो कि। अनि फेरि जहाँ हिँड्दा हिँड्दा गरेको दाइको जुत्ता किल्ची जुत्तै फुकालिदियो होइन, अनि त्यसले गर्दा अलिकति मुड खराब भयो भनौँ न।
दाइ? कहिले के हुन्छ नि एउटा पब्लिक फिगर भएर हरेक ठाउँमा प्राइभेसी नपाउँदाखेरि तनाव हुन्छ कि हुँदैन?
हुन्छ हुनु त, तर अब यो हामी आफैले स्वयंले निम्ताएको के भन्छ दुःख हो त।
पेसा
त्यसले अब कोही कोही बेला त म भन्छु होइन, मेरो यो चाहिँ म यो बेला मलाई असहज हुन्छ, म तपाईँसँग फोटो पनि खिच्दिनँ, कुरा पनि गर्दिनँ होइन। अब भइरहेको हुन्छ, कोही ठाउँ खानु गयो, खाने ठाउँमा पनि आइरहनु भएको हुन्छ, पसलहरूमा सामान लिनु गयो त्यतिखेर पनि भनिरहनु भएको हुन्छ। तर उहाँहरूलाई म भन्छु होइन, यो मलाई फ्री छोडिदिनु है, मलाई स्वतन्त्र छोडिदिनु न ल, म यति बेला केही पनि त्यसरी पनि भन्नुपर्छ कोही ठाउँमा।
क्लियर पनि कुरा गरिरहनु
क्लियर गर्छु।
त्यो त्यति भन्यो भने चाहिँ तपाईँलाई अलिकति सजिलो हुने भयो नि त त्यो माहौलमा चाहिँ।
तर त्यतिमै कोही बेला मान्नुहुन्न, त्यो चाहिँ अप्ठ्यारो परिराखेको हुन्छ, त्यो हुन्छ
ओके, पसलमा सामान किन्न जाने कुरा आयो र यहाँनिर हामी गल्ली क्यान्टिनमा छौँ। मलाई अलिकति सपिङको कुरा जोड्न मन लाग्यो। तरकारीहरू किन्न कतिको जानुहुन्छ गौरव?
म जाँदिनँ।
कहिले जानुभएको अनुभव छैन?
कहिले काहीँ मम्मीले अब प्याज स्याज यसो नभएको बेलामा के गर्ने, प्याज स्याज किनेर ल्यायो भन्छ होला, त्यो पनि धेरै पहिलाको, नत्रै नजानी त होइन म, परिहाल्यो भने त जान्छु, तर अहिलेसम्म त्यस्तो परेको छैन। अब यहाँ रेस्टुरेन्ट हो, रेस्टुरेन्टमा छन् भाइहरू, उनीहरू आफै किन्न जान्छन् होइन। सो सबैको आफ्नो एउटा डिपार्ट छ नि त। सो मैले चाहिँ त्यस्तो अहिले हालसालै आएर चाहिँ त्यस्तो अनुभव चाहिँ छैन मसँग।
हाम्रो दया दाइ जानुभएको छ तरकारी किन्न? अहिलेसम्म जानुहुन्छ?
होइन। अहिले पनि बेला मौकामा जान्छु होइन, जानु चाहिँ, तर मलाई मेरो श्रीमतीले पठाउँदैन। कारण के छ भनेदेखि त्यो मूल्य कति हो थाहा हुँदैन रहेछ क्या मलाई होइन।
धेरै पैसा हाल्नुहुन्छ
पैसा धेरै भन्दा पनि कस्तो हुँदो रहेछ भने चाहिएको सामान लियो अनि बोकेर प्याक गरेर कति भयो भनेर टोटल हिसाब गर्नुहुन्छ अनि दिन्छु। अनि ए यस्तो राम्रो साग रहेछ कहाँ पायो फलानु ठाउँमा, कति पर्यो थाहै छैन होइन।
हो।
अनि त्यो भएपछि चाहिँ ए थाहा नभएको के सामान ल्याउनु भन्ने हुन्छ। अनि त्यो भएर अनि म बाटो पर्दाखेरि केही मलाई मन परेको छ भने लिएर आउँछु म होइन। मनपर्ने मलाई मनपर्ने छ भने मलाई अलिक अनौठो अनौठो कुराहरू मनपर्छ, थुप्रै चिज छ
अनौठोमा के के पर्छ? जानिहालौँ न दाइ, त्यो के के रहेछ?
होइन, थुप्रै। अब
एउटा दुइटा नाम लिन मिल्नेसम्म
सिन्की, गुन्द्रुक, साग चाहिँ, साग त मलाई मनपर्छ, चिप्ले भेन्डी पनि मनपर्छ होइन। त्यो चिजहरू बोकी अनि खोर्सानी अकबरे त्यो कता पाइन्छ यसो हेर्दै हिँड्नु त्यो।
त्यो देख्नुभयो भने चाहिँ तपाईँ किनेर लिएर आइहाल्नु।
अनि सबैभन्दा मासु प्रिय भइहाल्यो म।
ओके, अब चाहिँ अलिकति साइलीकै कुरालाई जोडौँ फेरि पनि। र साइलीको सेटमा काम गर्दाखेरिको एकदमै अविस्मरणीय पल चाहिँ के रह्यो दया दाईको? मैले लगभग गौरवजीसँग अस्ति सोधिसकेको छु, त्यो भएर मैले पछि जोड्छु।
अब त्यो थुप्रै कुराहरू होला, थुप्रै मध्ये एउटा ठ्याक्कै यही त भन्नु सक्दिनँ म, तर सबैभन्दा रमाइलो चाहिँ के हुन्थ्यो होला भन्दाखेरि त्यो घाचोकमा तलपट्टि चाहिँ हामी बस्थ्यौँ अनि माथिपट्टि स्पेस थियो नि, त्यहाँ बेलुका डान्स सिक्नु जान्थ्यौँ नि।
थुप्रै मध्येको एउटा जुन चाहिँ एउटा साइली
डान्स प्र्याक्टिस गर्थ्यौँ।
तर त्यो हामीले साइलीमा चाहिँ अलिअलि डान्स प्र्याक्टिस गरेको थियौँ कि, त्यो यतिको लागि हो कि प्र्याक्टिस गरेको चाहिँ त्यो स्टेप चाहिँ अब के भन्छ यहाँदेखि यहाँ आउँछ भनेर 3-4 दिनमा यति चाहिँ जानेको कुरा हो, त्यति नै हो हामीले होइन। त्यो प्र्याक्टिस गर्थ्यौँ। अनि के हुन्थ्यो होला भन्दाखेरि हामी दुईजना चाहिँ ठोकिएला भन्ने डर हुने कि, किनभने मभन्दा अलिकति मात्रै जान्ने रहेछ ऊ पनि होइन।
नाच्दाखेरि
अनि उफ्रिनु पर्ने थियो, उफ्रिँदाखेरि अब जिउ कन्ट्रोल गर्नु त्यो एकदमै गाह्रो कुरा हो नि त, सानो स्पेस थियो।
त्यो धेरै होइन।
अब त्यो सबैभन्दा रमाइलो के हुन्छ भने त्यो डान्स प्र्याक्टिसहरू नै होला जस्तो लाग्छ।
एक वर्ष अगाडि हाम्रो दया दाईलाई चाहिँ हुन्छ नि गीतमा डान्स गराउन एकदमै गाह्रो थियो भन्ने कुरा पनि आइरहेको थियो कान्छीको बेलामा होइन। अहिले चाहिँ कतिको गाह्रो भयो, टेक कतिको खानुभयो दाइले? त्यहाँ गइसकेपछि नगरौँ नगरौँ त भन्ने त्यसो
त्यस्तो भन्नु भएन हामीले त्यसैले हामीले के अरे हाम्रो जो कोरियोग्राफर हुनुहुन्छ उहाँलाई हामीले सङको सुटिङभन्दा हप्ता 10 दिन पहिला नै त्यहीँ लोकेसन नै बोलाएका थियौँ। अनि हामी मेन चाहिँ हामी दुईजना दाजुभाइ चाहिँ दिनभरि सुटिङ गरेर होटल रुममा गयो, अनि हल्का फ्रेस भयो, अनि फेरि आएर दाइले भने जस्तो कहिले चाहिँ त्यो होटलको माथि नत्र हामीले चौरमा पनि गऱ्यौँ, चौर डान्स प्र्याक्टिस हुन्थ्यो। अब त्यो बेला प्र्याक्टिस गरेर त ठिकै गरेर जस्तो लाग्थ्यो होइन, पछि सुटिङ हुने बेलामा चाहिँ के भयो के भयो कि
होइन त्यो यस्तो रहेछ खास चाहिँ अहिलेसम्मको प्रब्लम चाहिँ हामी सिक्दाखेरि त सम्ममा सिकेको थियौँ है, अनि त्यो पछि त्यो टेकको बेला चाहिँ यता टेढो थियो कि आयन टेढो भएपछि कहाँ राम्रो नाचिन्छ।
नाच्न नजान्ने आँगन टेढो भन्ने उखान चाहिँ यहाँनिर मिलिरहेको छ है। दाइले पहिलाको कुरा फेरि दोहोऱ्याउनु भएको छ त्यो कान्छीको सेट, त्यो चौर मिलेन भनेर दाइले एकदम हँसाउनु भएको थियो अरे कि,
चौर मिलेन।
एकदम समतल ठाउँ पाएन भनेर हँसाउनु भएको थियो अरे कि दाइले चाहिँ।
प्र्याक्टिस चाहिँ सम्ममा हुन्थ्यो नि त। अब
अनि यहाँ पनि अलिअलि एक दुईवटा ठाउँ अलिकति टेढो टेढै थियो त्यहाँ अलिक।
जे होस् तपाईँहरूले यो हाम्रो स्पेसली अझ दया दाईलाई चाहिँ हुन्छ नि, दयाजीले चाहिँ नाच्न जान्नु भएछ भनेर मैले धेरै कमेन्टहरू त्यो प्रशंसाहरू चाहिँ देखिरहेको थिएँ।
हो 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 हो
यसमा चाहिँ उहाँको मेहनत एकदम छल्किरहेको
छ होइन, एकदम मिहिनेत चाहिँ हामीले एकदमै पुरै गरेको।
र त्यो मेहनत अनुसारको फल मिल्नेमा कतिको डर, कतिको नर्भसनेस के छ अहिले चाहिँ? अब दिन आइसक्यो, धेरै दिन बाँकी छैन साइली रिलिज हुनलाई।
अब डराएर के गर्नु, अब गर्नु सब गरिसक्यौँ अब होइन, अब डराएर के गर्नु, अब त जे हुनु छ अब फ्राइडेबाटै हुन्छ होइन। हामीले त हाम्रो तर्फबाट जो हामीले मिहिनेत गरेर इमान्दारीपूर्वक आफ्नो काम गरेका छौँ, अब फल कस्तो के आउँछ त्यो त अब फ्राइडेबाटै थाहा हुन्छ भनौँ न। हजुर।
दाइ के सोचिरहनु भएको छ? कतिको नर्भसनेस के छ?
केही हुनुपर्ने उसले गौरवले भने त्यति बेला थियो। अब त जे जति जानेको थियौँ त्यो गरिहाल्यौँ। अब जे आउँछ त्यसलाई हामी सहन्छौँ।
सहनै पर्छ होइन, सहनशीलता नै महानता हो भने भनिन्छ फेरि। Okay, thank you so much, एकदम रमाइलो कुराकानी भयो। र अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ साइलीको बारेमा?
अब अन्तमा भन्नेवाला लाइन चाहिँ यो सुन्दा एकदम
एकदम फर्मालिटी पुरा गर्नको लागि यो क्वेसन राख्नै पर्छ फेरि अन्तमा।
चैत 15 गते होइन मुभी रिलिज हुँदैछ साइली, या साइली आउँदैछ नि, तपाईँहरूको नजिकको घरको सिनेमामा हलमा मात्रै होइन, अलिक टाढा टाढा भए पनि गइदिनु होला होइन।
साइली आउँदैछिन्।
हामीले मिहिनेत गरेर दुःख गरेर रमाइलो गरी गरी सबै एउटा परिवार जस्तो बसेर होइन 40-45 दिनमा यो सुटिङ गरेर सकाएका छौँ। र मेकिङ त सुरु भएको त लगभग तपाईँको 1.5 वर्ष नै भइसक्यो होइन। त्यसको उसमा अब यो फ्राइडेबाट रिलिज हुँदैछ all over Nepal, so please गएर हेरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब पालो चाहिँ तपाईँहरूको, हामीले गर्नुपर्ने गरिसक्यौँ हामीले
अर्को एउटा कुरा मलाई जोड्न मन लागिहाल्यो, जस्तो सो कतिको पाउनु भएको छ? मुभी जुत्दाखेरि सो कम पाएर पनि अलिकति
होइन। त्यसको लागि चाहिँ जहाँसम्म मैले यो बारेमा म पनि खासै अब नामको मात्रै प्रड्युसर हो होइन, खासै मलाई यस्तो होइन राख्नु त पर्ने, तर जहाँसम्म मलाई लाग्छ यो सोच कतिवटा हो, कहाँ कहाँ कतिवटा हलमा लाग्दैछ भन्ने कुरा चाहिँ ट्युसडेबाट मात्रै थाहा हुन्छ अरे।
दया दाई अन्तमा के भन्न चाहनुहुन्छ?
तपाईँलाई धन्यवाद अनि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद, हाम्रो कुरा सुनिदिनु भयो। अब अलिकति कर गर्छु, 15 गते पछाडि साइली हेरिदिनुहोस्। अनि किन हेर्नुहोस् भन्दाखेरि हामीले के गरेको रहेछौँ, कस्तो गरेको रहेछौँ भनेर हामीलाई सल्लाह सुझाव दिनुको लागि हेरिदिनुहोस्।
त्यो I love you भन्नको लागि कतिको मेहनत गर्नु परेको थियो त्यो पनि थाहा हुन्छ होला।
पक्कै पनि सबैलाई महसुस हुन्छ।
Okay, thank you so much दुवैजनालाई
हस् हस् हस्
हस्, thank
र साइलीको लागि
हस्
you so much, thank
best wishes.
हस् हस् धन्यवाद।
you, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।